सर्वप्रथम धन्यवाद सबैजनालाई, तपाईँहरू यतिन्जेलसम्म धैर्य धारण गरेर बसिरहनु भएकोमा है। र आज हाम्रो निम्ति है, हाम्रो नेपाली जातिको निम्ति, नेपाली साहित्यको निम्ति एउटा महत्त्वपूर्ण दिन। आज हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117 जन्मदिवस हामी धुमधामले पालन गरेको छौँ। र हाम्रा समितिका मञ्च अगाडि विराजमान हुनुभएका हाम्रा समितिका संरक्षकज्यू, साथै उपस्थित समितिका सल्लाहकार मण्डली, सचिव मण्डली, कोषाध्यक्ष मण्डली एवं समितिका विभिन्न अहोदामा भारप्राप्त सदस्य एवं सदस्यगण, साथै धैर्य धारण गरेर बस्नुभएको हाम्रो समितिको हरेक सदस्य एवं सदस्यगणलाई आज नेपाली महाकवि, नेपाली साहित्यको उज्जवल नक्षत्र महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रारम्भिक अनि शैक्षिक एवं साहित्यिक जीवन सम्बन्धी हजुरहरूलाई म एक दुईवटा कुरा साझा गर्न गइरहेको छु। एकदम हजुरहरूले ध्यान दिएर सुन्नुहोला। र यो हामीले बाल्यकालदेखि नै पढ्दै आइरहेको हौँ र हामीहरू पूर्व वक्ता हाम्रा आजको मुख्य अतिथिज्यू है अनि हाम्रा संरक्षकज्यू उहाँले अघि नै भनिहाल्नुभयो र उहाँकै कुरालाई म एकपल्ट फेरि दोहोऱ्याउँदै है हाम्रो महाकविको जीवन सम्बन्धी म भन्न गइरहेको छु। र महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 काठमाडौँको धोबीधारा टोलमा कार्तिक 27 गते सन् 1909 मा उहाँको जन्म भएको थियो। उहाँको पिता तिलमाधव देवकोटा अनि माता अमर राज्य देवी अनि हुन् र उहाँको पिता संस्कृतमा विद्वान हुनुहुन्थ्यो। यसर्थ देवकोटाज्यूको बाल्य मतलब प्रारम्भिक शिक्षा उहाँको पिताबाट नै सुरु भयो। पछि उहाँले नेपालको दरबार भन्ने हाई स्कुलबाट आफ्नो औपचारिक शिक्षाको उहाँको सुरु हुन्छ। अनि त्यस पश्चात त्रिचन्द कलेजबाट उहाँले विज्ञानमा स्नातक पास गरे। अनि विज्ञानमा स्नातक पास गरेपछि उहाँ भारतको पटना भन्ने जग्गामा अङ्ग्रेजीको विषयमा स्नातकोत्तर पढ्नको निम्ति उहाँ जानुभएको थियो। तर अभाग्यवश उहाँले त्यस जग्गामा स्थान मतलब अङ्ग्रेजीमा स्थान नपाउँदा न्यायमा मतलब लमा उहाँको एडमिसन हुन्छ, उहाँको मतलब भर्ना हुन्छ। तर उहाँको आर्थिक परिस्थितिले गर्दा आफ्नो जुन चाहिँ उनले सपना एउटा लिएर गएको थियो त्यो पुरा हुन सकेन। अनि त्यसपछि उनले आफ्नो ट्युसनी गरेर नै बाँकीको जीवनहरू उहाँले निर्वाह गर्छन्। तर जीवनमा जतिकै उच्च-नीच भए तापनि उहाँले आफ्नो लेख्ने जुन चाहिँ कला थियो त्यो कुनै दिन छोडेन। उहाँको जीवनमा धेरै अप एन्ड डाउन भएको छ, हामीले अघि किताबमा पनि पढ्न सक्छौँ। उहाँको भनिन्छ 2 वर्षको अन्तरालमा उहाँको मातापिता अनि उहाँको 2 वर्षको सानो नानी, सानो छोरीको उहाँको मृत्यु हुन्छ। त्यसपछि उहाँलाई एउटा नर्भस ब्रेकडाउन भनिन्छ, एउटा मेन्टली उहाँ एउटा डिस्प्रेट पनि भएको हामी पढ्नमा पाइन्छौँ। तरै पनि उहाँले किन्तु लेख्न किन्तु कुनै दिन छोडेन। त्यस्तो अवस्थामा पनि उहाँले एउटा कृति लेख्नु भएको छ, जसलाई हामी पागल भनेर पढ्न सक्छौँ। सायद तपाईँले पढ्नुभएको होला त्यो उसमा पागल भनेर उहाँले एउटा कृति लेख्नु भएको छ। अब देवकोटाज्यूको जीवन सम्बन्धी भन्नुपर्दा हामीले मुनामदनको उल्लेख नगरी हुँदैन, किनभने मुनामदन एउटा नेपाली साहित्यको एउटा अमर कृति, अमर खण्डकाव्य हो। र यस खण्डकाव्य देवकोटाज्यूले एउटा नेवार परिवारको एउटा नेवार स्वामी स्त्री अनि उनको आमामा एउटा आधारित यो एउटा खण्डकाव्य सायद हजुरहरूलाई थाहै होला। यो जीवया लालक्षी मधुनी भन्छ। यो चाहिँ के रहेछ भन्दाखेरि एउटा नेवार भाषाको एउटा गीत रहेछ। त्यस गीतमा चाहिँ नेवार व्यापारी चाहिँ एक दिन काठमाडौँ छोडेर चाहिँ तिब्बततर्फ है आफ्नो व्यापारको निम्ति जानु हुँदाखेरि चाहिँ उहाँको स्त्रीले आफ्नो श्रीमानलाई चाहिँ सासू कहाँ बिन्ती गर्दै, उहाँको सासू कहाँ बिन्ती गर्दै हजुरको छोरालाई चाहिँ तिब्बतमा नपठाउनुहोस् हजुर भनेर उहाँले बिन्ती गर्नुभएको रहेछ। र यो गीत यति मिठो थियो र यस गीतलाई देवकोटाले स्थानीय एउटा गायकको एउटा भाल्चा भन्नेमा चाहिँ देवकोटाले सुन्नुभएछ। अनि यो गीत सुन्न साथ उहाँ यति प्रेरित अनि मोहित हुनुभयो कि उहाँले साथसाथमै एउटा आफ्नो है त्यस गीतको पात्र र पात्रलाई चेन्ज गरेर परिवर्तन गरेर मुना मदनको नाम दिनुभयो। र उहाँले जुन चाहिँ भित्रको जुन चाहिँ स्टोरी छ, जुन चाहिँ कथा छ, त्यसलाई चाहिँ त्यति नै राखेर खालि पात्रको मात्रै नाम चेन्ज गर्यो र जसलाई हामी मुना मदन भनेर एउटा अमर खण्डकाव्य नेपाली साहित्यको हामी आज पनि पढ्न सक्छौँ, जसको म दुई लाइन हजुरहरूलाई यहाँ म कण्ठस्थ गरेर सुनाउन चाहन्छु। हातको मैला सुनको थैला के गर्नु धनले, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस यो आनन्द यो मनले। ठिकै हो, एउटा पैसा भन्ने कुरा केवल हातको मैला मात्रै हो। यो हामीले प्र्याक्टिकली यसलाई सोच्यौँ भने साँच्चै नै हो। अब मनमा जतिकै पिर भएर है, मतलब पैसा जति नै भए पनि मनमा पिर छ भने त्यो जीवन यथार्थ हुँदैन है, सार्थक हुँदैन। र मनमा शान्ति ससुर छ भने नै त्यो नै हाम्रो असल जिन्दगी हो। यस्तो महान है महाकाव्य लेखेर उहाँले है हामीलाई नेपाली साहित्यलाई धनी बनाएको छ। देवकोटाको जुन चाहिँ तपाईँले पढ्नुभयो भने है, उहाँ एउटा बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। उहाँ सानो छँदाखेरि नै, जब उहाँ 10 वर्षको थियो है, सानो हुँदाखेरि नै उहाँले पिताले लेखेको कविताहरू सार्ने गर्थे। अब यसरी एक दिन जब दरबार हाई स्कुलमा उहाँ अध्ययन हुनु मतलब पढिरहेका थिए, त्यति बेला उहाँले आफ्नो साथीहरूलाई, आफ्नो सहपाठीहरूलाई पनि यो के अरे आफ्नो कविताहरू सुनाउने गर्थ्यो साथीहरूलाई। अब अभियसली साथीहरू भनेको अलिकति सबै साथीहरू कोही मिल्ने हुन्छन्, कोही अलिकति आरिस गर्ने पनि हुन्छ। र यसरी कतिजना साथीहरूले चाहिँ पत्याउँदैन थियो, विश्वासै गर्दैन थियो, होइन यो तिमीले लेखेको होइन भनेर। एक दिन साथीहरूको एउटा ग्रुप भएछ। एक दिन एउटा साथीले के गरेछ, होइन एकपल्ट हामी देवकोटाको एकपल्ट हामीले परीक्षा लिनुपर्छ साथी हो भनेर चाहिँ एउटा प्लान गरेछ। र प्लान गरेर चाहिँ देवकोटालाई चाहिँ है अब गुरुबाहरू पनि बोलाउनु भएछ। र उहाँले चाहिँ एउटा यसले आज उहाँले चाहिँ कविता लेख्छ भनेर चाहिँ सबैको सामु उहाँले चाहिँ साथीहरूले चाहिँ कविता लेख्नु लगाएछ देवकोटालाई। र देवकोटाले पनि फटाफट फटाफट उहाँ सबैको सामु है त्यस बालक अवस्थामा उहाँले कविता लेखिदिनु भएछ। र त्यति नै बेला उहाँको शिक्षकहरूले उहाँलाई कोपिलाउँदो कवि भनेर एउटा उपाधि दिएको छ। कोपिलाउँदो कवि भनेर उहाँलाई के भन्यो, उपाधि दियो। अब यसरी जब उहाँले अब आफ्नो जब बाल्यकालदेखि नै उहाँको के भन्छ कविता लेख्ने एउटा बीज है एउटा उत्पन्न भइसकेको थियो। अब उहाँले जब आफ्नो मतलब पढाइ सकेपछि चाहिँ उहाँले बिस्तारै बिस्तारै कविता साहित्यप्रति है र केवल कविता मात्र नभएर नेपालको मतलब नेपाली साहित्यको चारैवटा विधा कविता, निबन्ध, आख्यान, नाटक, यो चारैवटा विधामा कलम चलाउने चाहिँ सायद हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा प्रथम कवि थिए। उहाँले भनिन्छ खण्डकाव्य महाकाव्य लेख्ने नेपालमै जन्मिएको उहाँ चाहिँ दोस्रो कवि हुनुहुन्थ्यो। र मुना मदन एकदमै अमूल्य एवं अमर खण्डकाव्य छ। र सायद हजुरहरूलाई थाहा भएको होला, सन् 2003 मा एउटा मुना मदन चलचित्र पनि आएको थियो, जसलाई 76 अकादमी पुरस्कारमा पनि उहाँलाई त्यहाँ सम्मान गरेको थियो। र त्यस मुना मदन चलचित्र पनि यो मुना मदन जुन चाहिँ झ्याउरे छन्द भन्छ नेपालीमा, झ्याउरे छन्दमा लेखिएको मुना मदनमै आधारित यस फिल्म थियो। र हाम्रा भारतका एकजना महान पण्डित हुनुहुन्छ डाक्टर राहुल सांकृत्यायन, उहाँले एकदम प्रत्यक्ष रूपमा भन्नुभएको थियो कि देवकोटा चाहिँ भगवान बुद्ध पछिको चाहिँ एउटा मानव अवतारको रूपमा चाहिँ साक्षात रूप हुनुहुन्छ, बुद्धको रूप हुनुहुन्छ र मानव अवतारमा जन्म भएको चाहिँ बुद्ध पछि चाहिँ देवकोटालाई चाहिँ उहाँले मान्नुभएको छ। हो, अझै एउटा भन्नुहुन्छ कि एकजना लक्ष्मीप्रसाद देवकोटा, एकजना लक्ष्मीप्रसाद देवकोटा चाहिँ त्यति बेलाको भारतको जल्दाबल्दा कवि हुन्छ है, जसलाई हामी जयशङ्कर प्रसाद, सुमित्रा नन्द पन्त अनि के भन्छ तपाईँको यो सूर्यकान्त त्रिपाठी निराला भन्छ, यो तिनवटा कविको बराबर चाहिँ हाम्रो लक्ष्मीप्रसाद देवकोटा हुन् भनेर भनेको छन्। भनेपछि यति महान थिए हाम्रो महाकवि। र कविलाई हामीले एउटा गोल्डन हार्ट, जसको सुनौलो हृदय भएको कवि भनेर पनि उहाँलाई भनिन्छ। कतिले डाइनामिक पोइट भन्छ, हो डाइनामिक कवि। उहाँले जस्तो अवस्थामा पनि, उहाँ बिमार अवस्था, उहाँको पारिवारिक अवस्था खराब हुँदा पनि, उहाँको आर्थिक स्थिति खराब हुँदा पनि उहाँले कविता लेख्न सक्थे। यतिको उहाँकोमा एउटा के भनौँ यो गड पावर भनौँ, गड पावर भएको कवि हुनुहुन्थ्यो लक्ष्मीप्रसाद देवकोटा। र अब उहाँको जब भनिन्छ कि उहाँको एउटा मृत्यु उसमा अब अन्त जब उहाँलाई एउटा नराम्रो एउटा बिमार लाग्यो, क्यान्सर बिमार हुन्छ, क्यान्सरको एउटा उहाँ एउटा बिमारी रोगी हुनुहुन्थ्यो र त्यति बेला चाहिँ उहाँलाई अब ट्रिटमेन्ट गर्न चाहिँ भारतमा ल्याएको थिएछ है। र त्यति बेला चाहिँ उहाँको 3 इन्च आन्द्रा चाहिँ अब काटेको रहेछ, काट्यो भन्छ, अब काटेको थियो भनेर भनेको छ। र त्यति बेला पनि उहाँले त्यस्तो अवस्थामा पनि उहाँलाई थाहा भयो कि अब चाहिँ म संसारमा बेसी बाँच्दिनँ रहेछु भनेर। र त्यति बेला पनि उहाँले 3टा कविता, अङ्ग्रेजी र नेपालीमा 3टा कविता लेख्नुभएको छ। उहाँको अन्तिम कविता शून्यमा शून्य शरीर, अब त्यो चाहिँ एकदम उहाँ चाहिँ मृत अवस्थामा पुग्दाखेरि पनि उहाँले चाहिँ कविता लेख्न चाहिँ छोडेन। यतिका महान थिए। आज हामीले गर्व गर्नुपर्छ कि हामी लक्ष्मी प्रसाद देवकोटाको हामी एउटा नेपाली साहित्यका कवि हुन् भनेर उहाँलाई हामीले एउटा गौरवमय कवि, महाकवि मात्र नभएर गौरवमय कवि, हाम्रो नेपाली साहित्यको एउटा गौरव थिए। उहाँले नेपाली साहित्यमा है नेपाली भाषाको रोमान्टिक आन्दोलन भन्छ, रोमान्टिक कवि पनि उहाँ हुनुहुन्थ्यो। र उहाँलाई अङ्ग्रेजीको विलियम वर्ड्सवर्थ हुन्छ, अब विलियम वर्ड्सवर्थ एउटा रोमान्टिक कवि हुन्छ, उहाँसँग एउटा उहाँको कविता कविसँग उहाँसँग प्रयोग गरेको छ, तुलना गरेको छ। यस्ता कवि थिए हाम्रा लक्ष्मी प्रसाद देवकोटा। र हामीले मुना मदनको है हरेक पङ्क्तिलाई आज हेऱ्यौँ भने हाम्रो जीवन एकदम अब हाम्रो जुन चाहिँ जीवनसँग अहिले हाम्रो जुन चाहिँ जीवन घटिरहेको छ त्यो जीवनसँग हरेक पङ्क्ति हरेक लाइन सम्बन्धित हाम्रो त्यो उसमा मुना मदनमा हामी पाउन सक्छौँ। र लक्ष्मी प्रसाद देवकोटाको जुन चाहिँ जीवनशैली छ त्यसलाई चाहिँ सायद हामीले जीवनमा है मलाई लाग्छ कि हामीले हाम्रो जीवनसँग हामीले नमन गर्नुपर्छ। किनभने कुनै पनि है उहाँले गिभ अप भन्ने कुरा चाहिँ लाइफमा सायद कहिले पनि गरेन। कुनै पनि टाइममा सायद हामी भएको भए हामी सुसाइड गर्नु सक्दैन थियो होला। आफ्नो पारिवारिक अवस्था, आफ्नो आर्थिक अवस्था खराब हुँदा, आफ्नो सन्तानको बिछोड हुँदाखेरि पनि उहाँले किन्तु अमूल्य कृति, आफ्नो जुन चाहिँ अमर कृतिहरू दिनुभयो नेपाली साहित्यमा दिन उनले कहिले पनि पछि हटेनन्। यसर्थ उहाँलाई हामी आज महाकवि भनेर चिन्ने गर्छौँ। र यति भन्दै हजुरहरूलाई म आन्तरिक हृदयबाट म धन्यवाद दिँदै यति समयसम्म सुनिदिएकोमा मुरी मुरी धन्यवाद ज्ञापन गर्दै म मेरो छोटो वक्तव्यलाई म यहीँ विराम दिन चाहन्छु। धन्यवाद।